जुन मन्दिरको ढुङ्गा हरेक वर्ष बढ्छ। आज म एउटा यस्तो मन्दिर दर्शन गराउँदैछु।
यहाँ नेपालको कुना कुनाबाट नै आएका छन्।
यहाँ है मनका कामनाहरू पुरा हुने भएकाले यो मन्दिरको नाम मनाकामना मन्दिर राखिएको छ।
हजुर।
यो नेपालको होइन, भारतको आसामको हो। तर यो मन्दिरको पुजारी, यो मन्दिर पत्ता लगाउने सबै नेपाली भाषी भारतीय गोर्खा हुनुहुन्छ। आउनुहोस् यो मन्दिरको विशेषता र यो दर्शनको भिडियो सबैजनाले हेर्नुहोला। सबैको मनोकामना पुरा होस्। कमेन्ट अनि लाइक पनि गर्नुहोला। हामी चाहिँ मनाकामना दर्शन गर्न जाँदैछौँ। मनाकामनाको दर्शन, यो चाहिँ आसाममा रहेको मनाकामना। यो त गोर्खाले नै राखेको नाम हो, नेपाली गोर्खालीहरूले नि।
हो, गोर्खालीले राखेको।
ए ल हेरौँ है यहाँको मन्दिर, पुरानो मन्दिर हो,
पुरानै मन्दिर हो।
पुरानै हो है। अहिले चाहिँ पानी रोकिएको छ। यहाँ चाहिँ पानी चाहिँ मिनटमा पर्ने मिनटमा रोकिने हुँदो रहेछ। यतातिर चाहिँ
पानी
नानी यता के पानी परेन छ? हामी मनाकामना मन्दिर जाँदैछौँ। यो मनाकामना मन्दिर चाहिँ नेपालको होइन, आसामको कार्बी आङलोङ है, वेस्ट कार्बी आङलोङ।
वेस्ट कार्बी
ए यहाँबाट अलिकति हिँड्दै माथि गएपछि आसाममा रहेको मनाकामना। यहाँ आएर पूजा गर्दा चाहिँ मनका कामनाहरू पुरा हुने भएको कारणले यो मन्दिर नामाकरण गरिएछ। यहाँ पनि माताकै पूजा हुने रहेछ, जुन सुबला भनेर यहाँबाट सुरु भयो। एकदम सुनसान ठाउँमा रहेछ र मन मिल्ने मनोकामना मन्दिरको दर्शन। यो यहाँको अत्यन्तै फेमस मन्दिर रहेछ, जहाँ यहाँ वरिपरि सबै गोर्खाली हुनुहुन्छ, नेपाली भाषी हुनुहुन्छ, जो भारत यो वेस्ट कार्बी आङलोङ है,
वेस्ट कार्बी
वेस्ट कार्बी आङलोङ भन्ने ठाउँमा। र यहाँ दर्शन गर्न आउने पनि सबै गोर्खाली नै हुनुहुन्छ।
गएर दर्शन गर्न सबै आउनुहुन्छ, सबै।
अरू अरू पनि आउनुहुन्छ है?
ल यो सबै यो विश्व भारतव्यापी मन्दिर हो।
ए लगभग है
यहाँ नेपालको कुना कुनाबाट नै आएका छन्।
बङ्गालीहरू यहाँ है,
हजुर, आएका छन्।
अनि बाहिरबाट पनि आउनुभएको छ, जर्मनबाट पनि आउनुभएको थियो सायद, आउनुभएको थियो एकजना।
ए जर्मनतिरबाट पनि। यहाँ के छ, यहाँ चाहिँ पूजा चाहिँ कसको हुन्छ मेन चाहिँ?
शिला शिला
यहाँ शिला छ नि, माता एउटा
देवीकै पूजा हुन्छ
माता।
पत्थरको शिला आफै उब्जेको।
हजुर। अनि यहाँको ढुङ्गा जुन शिला चाहिँ बढ्दै जान्छ भन्ने हो? हजुर
अगाडि अगाडि हामीले यसरी छुन सक्थ्यौँ, एउटा ठाउँ छ खाल्टो, अहिले पुगिन्न हामी।
हजुर। भनेपछि कि हामी घट्यो कि उता बढो हो? ल अब हेरौँ है जहाँ।
यहाँ हाम्रो
हजुर नमस्कार।
हामीले उहाँलाई भने डिटेल्स उहाँ लिनुहुन्छ नि त।
ल एकदमै
भाइ आउनुहोस्।
ल हामी आइपुग्यौँ मनाकामना मन्दिर। डाँडामा बसेको मनाकामना मन्दिरलाई एकचोटि नमस्कार। ए गुरु हजुर हुनुहुन्छ है, हजुरको नाम?
मेरो ईश्वर सुवेदी।
ईश्वर सुवेदी है। डाँडामा बसेको एकचोटि मन्दिरको थोरै, मेरो त बाहिर बाहिर ठुलो बुवा बित्नु भएको छ, बाहिर बाहिरबाट दर्शन गर्नु पर्ला। ए हाम्रो सानो मान्छे त कति छिटो आउनुभएको त नि। आमामामा। ल अब हजुरले भनिदिनु ल, कुन मन्दिर हो?
मनोकामना मन्दिर, मनोकामना मन्दिर।
कुन मन्दिर? मनोकामना। जुन मनोकामना मन्दिरको एउटा मेन भनाइ चाहिँ यहाँ के रहेछ भने, जहाँ यहाँ शिला जुन ढुङ्गाको छ हरेक वर्ष यो बढ्दै जान्छ भनिएको रहेछ। र साँच्चै नै ठुलो पो रहेछ त है। यो हेर्नुहोस् त, यो जमिन मुनि चाहिँ कतिसम्म गइरहेको हुन्छ?
कति छ त अब त्यसरी हामीले हेरेका छैनौँ।
यो जुन ढुङ्गा चाहिँ हरेक वर्ष बढ्दै यताबाट हुन्छ हुन्छ, हरेक वर्ष बढ्दै बढ्दै जाने।
यताबाट यताबाट यताबाट।
र हामी जति धेरैले चाहिँ के भन्नुभयो भने शिलोङ, मेघालय, आसाम घुम्दाखेरि चाहिँ मनोकामना मन्दिरको पनि दर्शन गर्नु, जुन यो भिडियोमा मैले मात्रै दर्शन गरिनँ, यहाँहरूलाई पनि देखाएँ। पहिले पहिले चाहिँ यो हातले यसरी छुँदा भेटिन्थ्यो अरे, अहिले चाहिँ ढुङ्गा बढ्दै बढ्दै गएको अरे। र हाइट कति छ ढुङ्गाको?
30 फिट।
30 फिट तलदेखि। यहाँहरूले हेर्न सक्नुहुन्छ। यो दर्शन घुम्न मिल्यो है।
घुम्न मिल्यो।
ए ढुङ्गा पनि कस्तो ठाडो ढुङ्गा नै रहेछ नि त होइन?
यो माथि हो 13 फिट।
13 फिट। ए 13 फिटको
तर तल कति छ भन्ने कुरो हामी जान्दैनौँ।
यहाँ माथि चाहिँ
तल। यो सुरुवातदेखि नै ढुङ्गा यस्तै।
यस्तै बनावटी यस्तै अथवा हामीले थाहा पाउँदा चाहिँ ढुङ्गा अलिकति सानो भएको भान हुन्थ्यो होइन।
हजुर
हामी त्यति बेला चढ्थ्यौँ, जति बेला ज्ञान थिएन अब देवीको त्यस्तो शक्ति छ भनेर, अनि हामी यहाँ चढेको पनि हो, तर यता चढ्ने कुरो भएन होइन।
हजुर हजुर।
अनि अहिले गर्दा गर्दै
ए भनेपछि
स्वरूप चाहिँ मतलब उसको लेडिजको स्वरूप जसको जहाँ ढाकिएर बसेको छ नि, यो ढाकिएको चिज
जस्तो अहिले हामीले जुन साडीले यसो बेरियो नि, उहाँको चाहिँ पुरै यहाँदेखि उँधोको स्वरूप लेडिसको।
हजुर हजुर।
लेडिजको स्वरूप है।
ए यहाँ बेरिएको ठाउँ जुन छ
हजुर, त्यसलाई ढाकेर राखिन्छ।
मतलब लिङ्ग हजुर
ढाकेर राखिन्छ। ए यो चाहिँ विशेष हरेक दिन पूजा गरिन्छ या हरेक दिन है
हजुर हरेक दिन उहाँ हुनुहुन्छ हाम्रो मन्दिर पण्डित।
मन्दिर? ल, जति पनि संसारभर बस्ने यहाँहरू हुनुहुन्छ, मैले आजको यो भिडियोमा चाहिँ आसाममा रहेको मनोकामना मन्दिर जुन चाहिँ एउटा
आसाम मोसालड्याङ गाउँ, कार्बी आङलाङ डिस्ट्रिक्टको मोसालड्याङ गाउँ।
कार्बी आङलाङ डिस्ट्रिक्ट होइन, वेस्ट जुन चाहिँ, र जुन यहाँ देखिएको ढुङ्गाको शिला जहाँ यहाँ बेरिएको भूभागमा चाहिँ लेडिजको शरीर जस्तै।
योगी मुद्रा भन्छ।
ए र यहाँ ढुङ्गाको हाइट चाहिँ करिब 13 फिट भन्नुभयो। र जो जो जहाँ जहाँबाट हुनुहुन्छ, माता नै भन्नु पर्यो कि देवी भन्नु पर्यो?
माता मनोकामना।
माता मनोकामना, जुन मनका कामनाहरू चिताएका कुरा पुर्याइदिने माता, जहाँ धेरै नेपालबाट पनि आएर दर्शन गर्नुहुन्छ अरे, भारतका विभिन्न ठाउँबाट आएर यहाँ दर्शन गर्नुहुन्छ अरे।
माता मनोकामना
र यो सुरुवात गर्ने चाहिँ गोर्खाली नै हुनुहुन्छ है।
हामी नै सुरुवात गर्छ।
गोर्खाली, सुरत गोर्खालीमै गरेको।
यहाँ पूजा गर्ने पनि गोर्खा नै हुनुहुन्छ होइन?
हजुर,
जो दर्शन गर्न आउने चाहिँ अरू अरू पनि आउनुहुन्छ होइन?
यो दर्शन गर्न आउने त विभिन्न जातिहरू आउनुहुन्छ।
बङ्गाली, मारवाडी सबै
दर्शन गर्न आउनेमा एउटा कुरो छ, दर्शन गर्न अन्य जाति पनि आउनुहुन्छ,
सबै
अन्य जातिहरू पनि आउनुहुन्छ।
क्रिस्चियनहरू पनि आउनुहुन्छ।
आउनुहुन्छ।
उहाँले सुनेर उहाँहरूको मनको इच्छा पुरा गर्नु
ल, यहाँहरूले देख्नुभयो आज मैले अब यो सँगै यहाँ तल एउटा ढुङ्गाहरू बद्ने ठाउँ छ अरे भन्नुभयो है छ।
बज्ने ढुङ्गा।
पनि मन
यहाँहरूले यो ढुङ्गा यहाँ देख्न सक्नुहुन्छ, जुन रातो कपडाले छोपिएको भाग चाहिँ सधैँ नै छोपिने रहेछ र विशेष गरी माताको दर्शन गरिने यो मन्दिरमा माथि यहाँ देखिएको ठाउँसम्म पहिले छुन सकिने रहेछ। र ढुङ्गा चाहिँ बढ्दै गएको कारणले पहिले यो मन्दिर होचो रहेछ र मन्दिरको माथिको भाग अहिले बढाइएको रहेछ। यहाँहरूले देख्न सक्नुहुनेछ। माथि खाली पनि छोडिएको छ, मैले भिडियोमा पनि यहाँहरूलाई देखाउँछु। हजुर चाहिँ कतिको आउनुहुन्छ यहाँ दर्शन गर्न?
हामीहरू प्राय आइन्छ, हाम्रो अलिक नजिकै पर्छ होइन, वर्षमा एकखेप त प्राय आइन्छ नै।
हजुर आइन्छ नै।
कोही कोही बेला गाडी भन्छन्, गाडी साडी पनि लिएर आउँछु। यहाँ अहिले आउनुभएको रहेछ, जागिरोडबाट आउनुभएको रहेछ, मरिगाउँ डिस्ट्रिक्ट जागिरोड, आसाम, टाढैबाट।
कहाँबाट? ए टाढैबाट है। ए ल, एकदमै उहाँबाट आएर यहाँ दर्शन गर्दै हुनुहुन्छ। ल, एकदमै मनोकामना दर्शन पनि भयो, जुन अस्ति आउने भनेको भ्याइएन। कुन मन्दिरमा छौँ हामी? मनोकामना। अनि हजुर योभन्दा अगाडि पनि आउनुभएको थियो? आएर पूजा गर्नुभयो?
तर यहाँ मन्दिरमा आएको थिइनँ।
पूजा गर्नुभयो कि भएन?
गरेको
ए ल आउनु ल। अनि हामीले एउटा गीत गाउने भनेको त तिनजनाले खोइ त नि, ल आउनु त। हामीले अघि एउटा गीत गाउने भनेको थियौँ नि, ल आउनु ल। ल है, कुन अरे नानी? रेडी 1 2 3 गो। आहा ल है, खोइ त। आहा माइती टाढा भो, के आउँदैन? ल बाबुलाई पनि आउँछ जस्तो लाग्यो है। ल तिन भन्दा है, ल 1 2 3 गो। ल आहा
माइती घर माइती टाढा भो, बाटो हेरी हेरी बस्न गाह्रो भो।
ल अझै चर्को आइमा। आहा माइती टाढा भो।
हेरी बस्न गाह्रो।
गुड। ल ल बाबुको नाम चाहिँ के हो?
मेरो नाम श्रियान चौहान।
श्रीहान चौहान। नानीको नाम?
रिया देवी।
श्रिया देवी।
सूर्यदेवी चौहान।
आमामामामा, नामै देवीको हो। हामी त साथी साथी पनि हो नि होइन कि होइन? ए ल गुड। जुराएपछि त फेरि हुने रहेछ नि त होइन त? यहाँको बारेमा थोरै कसले भनिदिनुहुन्छ?
हाम्रो गोर्खा भाषा हो नि त।
होइन त गोर्खा भाषा
उ त्यो मेमोरी चाहिँ नि हालिदिनुहोस्।
होइन, सबैले तपाईँको फलोवर हुन् भन्छन् नि, मैले भने म पछौटे हो भनेको कि त्यो
कुन चाहिँ मेमोरी? ए यो चाहिँ तपाईँले त नि नयाँ शब्द ल्याउनु भयो नि त, फलोवर हुन् भन्छन् होइन, सब्सक्राइबर हो भन्नुहुन्छ अरूले, तपाईँले भन्नु म पछौटे हो,
पछौटे। म त तपाईँको खोजेर पछ्याउने हो मान्छे हो नि त।
त्यो भएर पछौटे होइन। यो चाहिँ भाषा चाहिँ सही छ। ल हेर्नुहुन्थ्यो भिडियोहरू पुरै, हाम्रो भिडियोहरू हेर्नुहुन्छ नि?
मैले हेर्दिनँ त त्यो के अरे गाडी चोरी भएको पनि देखेको थिइनँ।
ए देख्नु भएको थिएन?
यहाँको
ल आउनुहोस् त।
गाउँ चाहिँ अलिकति गाउँलाई नि मेन्सन गरिदिनु, गाउँ मुसलड्याङ हो,
ए कार्बी
मुसलड्याङ नभुल्नु है कार्यक्रममा। ल
मुसलड्याङ, मुसलड्याङ कार्बी आङ।
जस्तै यतापट्टि अन्त थोरै भनिदिनुहोस् न यो मनोकामना मन्दिरको बारेमा,
नाम भनेर
जस्तै कसरी सुरुवात भयो, यहाँ आएर दर्शन गर्दा चाहिँ विशेष गरी चाहिँ आस्था हुन्छ नि मन्दिरप्रतिको आमको कस्तो छ?
यो मन्दिरको सिरियसली त यत्तिकै पहिल्यैबाट थियो।
हजुर
अगाडि म सानो हुँदा पनि जान्दा पनि सायद 6 फुट 7 फुट अल्गो ढुङ्गा थियो।
हजुर
ढुङ्गामाथि छेउमा एउटा यो चिलाउने भनिन्छ नि त, त्यसको गाछी थियो।
हजुर हजुर।
अनि हाम्रो पुर्खाहरूको बाबुआमाहरूको भनाइ थियो, तिमीहरू ढुङ्गामाथि नउठ्नु। त्यो रुखबाट उठ्थे मान्छेहरू, छोरी मान्छे चढ्न सक्थ्यो, छोरा मान्छेहरू चढ्न सक्थेन।
ए यो ढुङ्गामा छोरी मान्छे चाहिँ चढ्न सक्ने, छोरा मान्छे नसक्ने?
छोरा मान्छे चढ्यो भने बिमार आजार हुने त्यस्तो एउटा सम्भव डर थियो, मतलब भयो भने त्यो भयो अरे बिमारीहरू पनि।
हजुर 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 हजुर
त्यस पछाडि गर्दै गर्दै हामीले त्यत्तिकै कोही कोही झुक्केर, जङ्गल थियो महामारी, झुक्केर कोही आइपुग्यो भने अहिले तपाईँले देख्नुहुन्छ नि ऊ माथि नाभी, त्यो हामी आएर गाई भैँसी वा यसै जङ्गलमा आइपुग्यो भने तितेपाती टिपेर त्यो नाभीमा राखेर चढाएर यसै लगेर हिँड्थ्यौँ हामी सानो हुँदा पनि।
है हजुर। तपाईँहरू सानो हुँदा है माता मनोकामनाको मन्दिर पछि देवीको यो राखियो।
र त्यही त सुरुमा पहिला।
हजुर
त्यहाँबाट 87मा मेरो आमा बिमार हुनुहुन्थ्यो कि 84को कुरो।
हजुर हजुर
अनि हामीले एकजना धामी मान्छे, यो हाम्रै अहिले भाइ अशोक, उसको दाइले यो नयाँ बङ्गलामा नि त, जहाँ तपाईँले अस्ति रेकर्डिङ गर्दै आउनु, त्यो जग्गामा एउटा धामी थियो।
हजुर हजुर हजुर
धामी चाहिँ तल्लो जाति सार्की धामी हुन्। त उनकोमा लिएर गयौँ, एकदम सिरियस बिमार भइरहेको। उसले भनेछ, तेरो घरको ढोकाको सिधा म उभिएको छु, तर कहिले पनि तिमीहरूले मलाई नमस्कार गर्दैनौ, किन भन्दा कहाँ हो के हो भन्दाखेरि यस्तो जग्गामा। त्यहाँबाट आएर हेर्दाखेरि अघि देख्नुभयो मेरो घर त उयो पहिला त म त अहिले छुट्टै यता छु।
हजुर हजुर
ढोकाबाट हेर्दा ठाउँ भन्दै यो जङ्गल पनि थिएन, एकदम सिधा पर्दो रहेछ। हेर्नुहोस् म यो त्यस पछाडि त्यत्तिकै थियो।
मन्दिर यो यहाँ चाहिँ होइन?
अनि 84मा एउटा सपना पनि भयो मलाई, यो नागदेउता छ यहाँ, एकजना बुढो मान्छेले मलाई आमालाई ल्याएर यहाँ दुध चढा, तेरो आमाको बिमार जाति हुन्छ भनेर सपनामा भन्यो।
ए हजुर
अनि पानी चढाउनु, यहाँ पानी छ भने, पानी कहाँ छ भन्दाखेरि त्यही बेला मलाई उठाइदियो कि एकजना मान्छेले, मैले त्यो पानी चाहिँ देख्नु पाइनँ। अनि नाग चाहिँ कहाँ छ भन्दा ऊ त्यो रुखको त्यहाँ भनेर, यहाँ थिएन, उहाँ पर थियो। अनि आमालाई लिएर आएँ म, आएर अनि पूजा गर्न थाल्यो।
हजुर
पूजा गर्दा गर्दै त्यत्तिकै एक कान दुई कान हुँदा हुँदै हुँदा हुँदै हल्ला फिँजिन थाल्यो।
त्यस पछाडि शिलोङबाट यहाँ हाम्रोमा एकजना केटा गोठा बसेर गएको थियो।
हजुर।
उसले शिलोङमा गएर हल्ला लगाएछ, शिलोङको लालचन बस्तीमा।
हजुर।
अनि त्यहाँका केटाकेटीहरू चाहिँ खोज्दै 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 आए, यहाँ दर्शन गरे। अनि उनीहरूले दर्शन गरेर हाम्रो मनोकामना पुरा भने फेरि आउँछौँ भनेर उनीहरूले भनेपछि प्रायको मनोकामना पुरा भएछ।
यहाँ आउँदा
कोही म्याट्रिक दिने, कोही बिहे दिने, कोही के गर्ने, त्यस्तै हुँदाखेरि अनि त्यहाँबाट आस्ते आस्ते मान्छेहरू आउन थाले।
हजुर।
आउँदै आउँदै तपाईँको 91 15 फेब्रुअरीमा हामीले के गर्यौँ, यसलाई एउटा अखण्ड कीर्तन लगाएर स्थापना गऱ्यौँ। यसै त घर सानो बनाइयो।
हजुर।
त्यसपछि नामकरण
थप्दै थप्दै
91मा हामीले नामकरण गऱ्यौँ कि सबको मनोकामना पूर्ण भएको हुनाले नाम पनि मनोकामना राखियो।
राखियो है। ल, एकदमै हामी पनि नेपालबाट आएर यहाँ दर्शन गर्न जुर्यो।
र यसमा अहिले चाहिँ तपाईँको विभिन्न जाति आउँछन्, हेर्नुहोस् है, मारवाडी, बङ्गाली, इभन खसिया पनि।
हजुर।
र जहाँसम्म अब एउटा झुटो जस्तो हुन्छ, तपाईँको रसियाबाट एकजना मान्छेले सपना देख्यो अरे, रसियाको मान्छे हो।
हजुर। हजुर।
उसले सपना देखेर यस्तो खालको मन्दिर छ भन्दा क्रिस्चियन मान्छे, ऊ मन्दिर खोज्दै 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 साडी लिएर आएछ। आए पछाडि शिलोङ आएर उसले क्रिस्चियन खसिनीहरू, उनीहरू क्रिस्चियन लम्बी हुन्, उनीहरूलाई लिएर यहाँ आयो।
हजुर। हजुर।
खोज्दै आउँदाखेरि यहाँ आएर मन्दिर देख्ने बित्तिकै सिधा पहिला गएर ऊ त्यहाँबाट रसिया फोन गर्यो अरे बुढीलाई, मैले यो मन्दिर भेटेँ भनेर।
ए
त्यहाँबाट आएर उसले पौरेत लाएर पूजासुजा गर्यो। त्यहाँबाट क्रिस्चियनले त टिको लाउँदैन, उसले टिको लगाइदिनु।
मनोकामनाको दर्शन पछाडि हामी निस्क्यौँ यहाँको एउटा अचम्मको ठाउँ जहाँ ढुङ्गा हामी देखिन्छ नि भिडियोतिर, यहाँ पनि एउटा फरक छ अरे। यहाँ आइसकेपछि त्यहाँ जानु भन्नुभयो र अलिअलि हामी यहाँ आसाममा रहेको यो ठाउँमा रहेको गोर्खा बस्ने कस्तोमा बस्नुहुन्छ त आसाममा जो गोर्खालीहरू, त्यो ठाउँ पनि हामी घुम्नेछौँ। गाईबस्तु पाल्न यो बाउबाजेहरू त यसरी नै यहाँ त बिताउनु भयो होला नि होइन? त्यो बेला त गोठ राख्ने
यसरी। हजुर हजुर। गाई भैँसीको गोठ राख्ने, घिउ क्रिम बेच्ने।
होइन? ल, यो के पो भन्छ यसो तरुल धेर फल्छ क्या हो यहाँ?
होइन नि, त्यो अर्को त गिट्ठो भन्ने हो।
ए गिठो हो, तरुल तरुल परेको थियो त हेर्दा त। ल त यहाँ फोटो। जय मनोकामना माता। अब मनोकामना मन्दिर पछाडि
हामी दोकानमा गएर मोमो।
अब जान्छौँ।
यहाँको प्रसिद्ध मोमो खान्छौँ अब।
हामी
यहाँको प्रसिद्ध मोमो
मोमो प्रसिद्ध
मुसलड्याङको प्रसिद्ध मोमो के।
है। ल अब त्यहाँतिर लागौँ।
बस्नु त है। ल हामी बाई बाई गर्दैछौँ मनोकामनालाई।
जय मा मनोकामना।
अब अर्को भिडियो पनि हेर्न नछुटाउनु होला र योभन्दा अगाडि शिलोङ मेघालयमा बनाएको भिडियो पनि अनिवार्य हेर्नुहोला।